म पुलिस हो अनि म सगरमाथा चढ्नु आएको छु होइन, त्यस्तो भयो। त्यो निन्द्राबाट रिकभर बिउजे जस्तो क्या, साँच्ची भनेको। यस्तो हेरेको यहाँ यो समिट भने त्यसपछि म फ्रेस भइहाल्यो। सातवटा भाषामा विश्वको सर्वोच्च शिखरबाट महिला र बालिकाहरू विरुद्ध हुने हिंसा अन्त्य गर्न सबैजना एकजुट हौँ भन्ने मेसेज दिन पाउँदाखेरि एउटा महिलालाई अनि एउटा पुलिस अफिसरलाई त्योभन्दा ठुलो गर्वको विषय के हुन सक्थ्यो। फर्केर आउँदाखेरि एयरपोर्टमा मलाई लिनलाई मान्छेहरू आउँछ, म गाडीमा हात हल्लाउँदै हिँड्छु, त्यस्तो थियो मेरो ड्रिम। हेलिकप्टर लिएर घरमा ल्यान्ड गरेँ गाउँमा, मम्मीलाई लिएर आएँ। अनि लिएर आएपछि घरसम्म पुलिसको स्कोटिङ भ्यान भएको छ, ओहो त्योभन्दा के थियो मलाई त।
पहिला भर्खर एभरेस्ट चढेर आएको, यताउति आएको हुँदाखेरि अन्त तिमीलाई त बोकेर पुऱ्याइदिएको होला है भनेर पनि कुरा गर्थ्यो क्या।
हो।
अनि त्यसपछि अब त्यो पुरुषलाई सोध्दैन नि त।
सबैले प्लिज सगरमाथामा चाहिँ ब्यानर चाहिँ त्यसरी नछोड्नु होला। मैले लगेको 7वटा ब्यानर मैले लगेँ, त्यहाँ फोहोर भएन नि त। सबैले आफूले लगेको ब्यानरहरू चाहिँ सुरक्षितसँग ल्याउँ।
शेर्पा छैन भने हिमाल पोसिबलै छैन। Oh my god, Sherpa are hero of mountain के।
सगरमाथा आरोहण गर्दै गर्दाखेरि तपाईँ पिरियड पनि हुनुभयो,
मलाई त गाह्रो भयो, पिरियड भयो भनेको। फेरि उहाँहरू के भन्नुहुन्छ, त्यसो भए तपाईँ त नजानु, गाह्रो हुन्छ। ओ गड, फेरि मलाई तपाईँ सक्दैन, गाह्रो हुन्छ भन्ने मान्छे फेरि मलाई वरिपरि बसेको मनै पर्दैन कि।
झन् गाह्रो भयो।